सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा हुने गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ गैडहवा गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष,सुरेन्द्र पौडेल आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। पौडेलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दिनहरू कसरी बिताउँदै अगाडि बढ्नु भएको छ?
अहिले त अब निर्वाचित भइसकेपछि त हामी अब केही प्रशासनिक कार्यहरू हुन्छ, केही अब जनताको माझबाट हामी मतदान जनताको मत लिएर हामी आइसकेपछि अब जनताकै बिचमा जाने, अब कति जनताहरू खुसी हुनुहुन्छ, कति सङ्घ संस्थाहरूसित स्वागत कार्यक्रम सहित आफ्नो कार्यपालिकाको विस्तार, आफ्नो अब असार पनि नजिकै आएकोले मसान्त लाग्ने भएकोले विकासका कामहरूलाई समेत अगाडि लिएर बढिरहेका छौँ।
सबैभन्दा पहिला त लामो रस्साकसी एकदम महासङ्ग्रामलाई पार गर्दै यहाँले जनताको मत जितेर गैडहवा गाउँपालिकाको जस्तो गरिमामय पदमा, अध्यक्ष पदमा चाहिँ यहाँ चाहिँ विजय प्राप्त गर्नुभयो, यहाँले विजय हासिल गर्नुभयो। सर्वप्रथम त मेरो र टेलिभिजन परिवारको तर्फबाट यहाँलाई हार्दिक बधाई, सम्मान र सफल कार्यकालको अग्रिम शुभकामना व्यक्त गर्दछु।
धन्यवाद छ राज्य टेलिभिजन लगायत हजुर सबैहरूलाई, जुन मैले आज जनताको मत लिएर एकदमै घमासान नै भयो, यहाँ घमासान भयो। लगभग 5 जना हामी उम्मेदवारहरू बढी घम्साघम्सी गरियो। घम्साघम्सी हुँदा पनि 5 नम्बर वार्डसम्म म 800 मत, करिब 800 मत पछाडि हुँदा पनि 4वटा वार्डमा म 1300, करिब 1300 मतले अगाडि भएँ। यो जनताको मतको कदर गर्नेछु मैले।
अब निर्वाचन अधिकृत प्रमुखले चाहिँ जब मत परिणाम घोषणा गर्नुहुन्छ तब तपाईँको नाम चाहिँ प्राप्त भयो, आयो जो, त्यस्तोर कस्तो महसुस लागेको थियो, कस्तो खुसीले कति गदगद हुनुहुन्थ्यो, अनुभव सुनाइदिनुहोस्।
अब यो चाहिँ एकदमै तल मतदान अधिकृतलाई हामी लगभग काउन्टिङमै थियौँ, लगभग लगभग निश्चय नै थियो हामी जित्छौँ भनेर। त्यो अधिकृतजीले सुनाउने कुरा त अब पछि फर्मालिटी पुरा गर्नुभयो, हामी जोडेरै बसेको थियौँ, खासै त्यो भएन। तल जुन जनताहरू हुनुहुन्थ्यो उत्साहले झन्डा लिएर अनि म प्रतिको जय जयकार लगाउँदै, पार्टीप्रतिको जय जयकार लगाउँदै कतिखेर जनतासित गएर भेटौँ जस्तो चाहिँ महसुस हुँदो रहेछ।
तपाईँले विजय कसरी आफ्नो पोल्टामा पार्नुभयो?
यस्तो छ, अब म राजनीतिक 74 सालको चुनावमा पनि म एमालेबाटै लडेको हो। चुनाव लड्दाखेरि त्यतिखेर मेरो प्राय म हारेको हुँ र अहिले 5 सालको कार्यकालमा म एउटा बिजनेसको हिसाबले, व्यापारिक हिसाबले पनि लगभग गैडहवा गाउँपालिकामा र गैडहवा गाउँपालिका हाम्रो छिमेकी गाउँपालिकाहरूमा पनि मेरो सामान आउने जाने कार्यक्रमहरू चल्थ्यो। चिनजानको हिसाबले शुद्धोधन, सियारी, कञ्चन सैना महिनासम्म मेरो चिनजान बिजनेसको हिसाबले भइरहेको थियो र गैडहवामा प्रायःजसो कारोबारको हिसाबले अनि राजनीतिक हिसाबले एउटा सामाजिक व्यक्तित्वको हिसाबले पनि ठाउँ ठाउँमा गएर सहयोग गर्ने कार्यहरू मेरा भइरहेका थिए निरन्तर। र अब हाम्रो यताको 4 साबिक सूर्यपुरा मेरो मजबुत पक्ष थियो, पहिला पनि साबित भएकै कुरा थियो। र हाल यता अगाडि जुन 1 2 3 4 5 थियो त्यहाँ पनि हामी धेरै मेहनत गऱ्यौँ। करिब 2 महिनाको मेहनत हामी गरिसकेका थियौँ। गाउँ गाउँमा, टोल टोलमा जनतासँग प्रत्यक्ष घर दैलो त पछि गरियो, त्योभन्दा पनि पहिला हामी गाउँमा टोलमा पसेर आफ्ना विचारहरू पोख्दै आयौँ। र अब भनौँ न जनताहरूले एकचोटि मलाई धेरै नै सोचेर आफ्नो मत दिनुभएको छ। जनताहरू मप्रति धेरै आशावादी हुनुहुन्छ।
अब तपाईँ नेकपा एमालेबाट चाहिँ उम्मेदवारी दिनुभएको थियो, निर्वाचित पनि हुनुभयो। जब टिकटको दौडान थियो त्यति बेला नेकपा एमालेबाट गैडहवा गाउँपालिकाका लागि अध्यक्षका आकांक्षीहरू पनि प्रशस्तै हुनुहुन्थ्यो।
एकदम।
के आरोप चाहिँ लगाएछन् भने तपाईँहरूकै पार्टीभित्र सुरेन्द्र पौडेल केन्द्रका नेता अथवा शीर्ष नेताहरूसँग राम्रो सम्बन्ध भएका कारणले गर्दाखेरि टिकट चाहिँ आफ्नो पोल्टामा ल्याउन सफल हुनुभयो, बढी चाहिँ रिझाउनु भयो भन्ने आरोप चाहिँ छ। के हो वास्तविकता?
अब त्यो एउटा विपक्षीले, विपक्षी त नै आफ्नै पार्टीभित्रको नि टिकटको लागि विपक्षी भन्न अलिकति भनौँ, विपक्षी भन्नाले पार्टी विरुद्ध काम गर्ने नै। अब यस्तो हो, यसमा कुनै मेरो केन्द्रमा सरोकार भएर म केन्द्र काठमाडौँ धाएको कुरा पनि होइन। अब राजनीतिक हिसाबमा हाम्रो टिकट लास्ट आवरमा फिक्स भएको हो। टिकटका अध्यक्षकै उम्मेदवारका टिकटका धेरै आकाङ्क्षी 6 जना साथीहरू आकाङ्क्षी थियौँ र लास्टमा कुरा हुँदा हुँदै हुँदा हुँदै चाहिँ हामी 2 जनामा टुङ्ग्यो र धेरै सङ्घर्ष भयो टिकटको लागि। हामी आफै पनि पार्टीभित्र बस्यौँ, पार्टी कमिटी बस्यो, जिल्ला कमिटी बस्यो र हामी जनतालाई बुझ्न दियौँ जनताको आवाज कस्तो छ, सुरेन्द्र पौडेलप्रति जनताहरू हुनुहुन्छ कि अर्का उम्मेदवार पशुपति यादवजी हुनुहुन्थ्यो उहाँप्रति जनता छन् भन्दा धेरै घम्साघम्सी भयो र अब आन्तरिक घम्साघम्सी टिकटको लागि अब लास्टमा आएर लास्ट आवरमा टिकट मलाई दिनुभयो।
अलिअलि लबिङ गर्नुभयो कि गर्नु भएन?
मैले खासै लबिङ गरिनँ। मैले माथि केन्द्रमा भन्दाखेरि मैले हाम्रो प्रदेशले टिकट दिने हो, मैले छविलाल सर विश्वकर्माजी हाम्रो प्रदेश प्रमुख भनौँ न पार्टीको हुनुहुन्छ, उहाँलाई समेत भनेको छैन। मैले आफ्ना कुराहरू मैले कन्फिडेन्सली भूमेश्वर ढकालज्यूलाई रिक्वेस्ट गरेको हो। मैले अहिले गैंडवामा म जितेर देखाउँछु, यो मेरो प्रमुख बाचा भयो, म त्यति हिम्मत आँट छ र जनताहरू मेरो पक्षमा हुनुहुन्छ भनेर भूमेश्वर ढकालजी र खिमलाल भट्टराईजीलाई मैले भनेको हो।
तपाईँले पार्टीप्रति गरेको योगदान र तपाईँसँग भएको जनमतका कारणले गर्दाखेरि पार्टीले चाहिँ तपाईँलाई टिकट दिन सफल भयो, यसरी बुझौँ हुन्छ?
एकदम एकदम हजुर, एकदम कन्फर्म त्यही हो। र 74 सालमा पनि त्यस्तो मधेस आन्दोलनको बेलामा मैले जुन मत ल्याएँ त्यसको कदर पनि भएको हो र जनता मप्रति अहिले चाहिँ के गर्नको लागि उहाँलाई खास गरी जनताहरूले के सोचेर दिनुभयो भने बढी गैंडवा गाउँपालिकाको जनताहरूको आशय के छ भने उहाँ चाहिँ एउटा व्यावसायिक रूपमा हुनुहुन्छ र व्यावसायिक रूपमा हुँदाखेरि उहाँलाई पैसाको भन्दा पनि नामको खाँचो छ, उहाँलाई एकचोटि मौका दिनुपर्छ। उहाँले सेवा गर्ने कुराहरू बिजनेसको हिसाबले पनि सेवा गर्नुभएको छ र अहिले समृद्ध गैंडवालाई गैंडवा बनाउनलाई उहाँलाई एकचोटि मौका दिनुपर्छ भन्ने सोचका साथ गैंडवावासीका जनताहरूले चाहिँ मलाई मत दिनुभएको छ।
अब जब तपाईँ चुनावको बेलामा घर दैलो गर्नुहुन्थ्यो, आम जनताको घर दैलोमा तपाईँ पुग्ने, के छन् समस्याहरू बुझ्ने काम चाहिँ गर्नुहुन्थ्यो, त्यति बेला तपाईँका कस्ता एजेन्डा अथवा प्रतिबद्धताहरू यहाँले चाहिँ ती जनताको घर दैलोमा पस्किँदै हिँड्नुहुन्थ्यो?
मैले अब एउटा यो घर दैलो चुनावी माहौलमा घर दैलोमा गइयो, झन्डा हामी बोकेकै थियौँ र प्रायः जसो म घर दैलोमा पुग्दा जनताहरूले हजुर सुरेन्द्र पौडेल हो नि भनेर भन्ने गर्नुहुन्थ्यो। एकदम खुसी लाग्छ, कमसेकम परिचय सामने आम्ने सामने भेट नहुँदा पनि उहाँहरूले एमालेबाट सुरेन्द्र पौडेल राम्रो मान्छे उठेछ भन्ने कुरा कन्सेप्टमा राखेर मेरो नाम पहिले लिनुहुन्थ्यो, त्यो चाहिँ खुसी लाग्थ्यो। अर्को कुरो अब आफ्नो पार्टीका विधानमा पार्टीले हामीलाई दिएको अधिकारलाई राखेर र हामी चाहिँ जनतालाई प्रमुख कारण हामी जनतालाई सेवक हो, हामी शासक होइन, हामी जनतालाई सेवा गर्ने हो र हामी पैसाको लागि यो राजनीति गरेको होइन भन्ने कुरा मेरो मुख्य एजेन्डा थियो। यस्तै थुप्रै एजेन्डाहरू र गैंडवा चाहिँ सैना मैनाको दाँजोमा, कञ्चनको दाँजोमा किन तल छ त? हामी चाहिँ सैना मैनाका मान्छेले गैंडवाको चाहिँ इक्जाम्पल दिने गरी गैंडवालाई बनाउनुपर्छ भन्ने सोच लिएर एजेन्डाहरू प्रस्तुत गर्दै हामी गइयो।
2074 सालमा जसपाबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले वास्तवमै जनपक्षीय भएर काम नगरेकै कारणले गर्दाखेरि अहिले चाहिँ दल पनि परिवर्तन गर्ने, अनुहार पनि परिवर्तन गर्नुपर्छ भन्ने मानसिकताले चाहिँ तपाईँलाई मत आएको हो, यसरी बुझौँ।
त्यो पनि एउटा पाटो मान्न सकिन्छ। जसपाले जुन त्यो लहरमा जुन 2000 मतले जसपाका क्यान्डिडेटले जित्नुभयो बच्चुलाल केवटजीले, उहाँको काम गराइ शैली मिलेन या जनतासित भेटघाटको क्रम उहाँले कम गर्नुभयो, कसरी गर्नुभयो र जनतासित हामी जनताको काम गर्न भनेर आएको व्यक्ति हामी जुन गाउँपालिकाको अभिभावकको रूपमा रहियो, हामीले जनतालाई प्रत्यक्ष रूपमा पनि साना कुरादेखि ठुला कुराहरूमा ध्यान दिएन भने जनताले चाहिँ देखाउँदो रहेछ। यो जनतालाई हामी के भन्छौँ, जनता गाउँका छन् बुझिन्न भन्ने कुरा छ नि, त्यो गलत हो। जनताले मनमा लिएपछि यो चेन्ज गर्नुपर्छ भन्ने भावना राखेपछि हामीले 5 वर्ष दियो, उहाँ पनि गैंडा छकै हुनुहुन्थ्यो, उहाँ पनि गैंडा छको हुनुहुन्छ। र अब बच्चुलालजीले गरेका काम राम्रा कि अब आउने नयाँ अनुहारले गर्ने काम राम्रो भन्ने हिसाबले पनि केही भनौँ न, मलाई त्यसले पनि एउटा फाइदा गरेर नयाँ अनुहार चाहिन्छ भन्ने त्यो रोजाइमा पनि म परेको जस्तो मलाई लाग्छ।
अब शिक्षा, स्वास्थ्य, कृषिका कुराहरू अनि अन्य महिला तथा दलित, सीमान्तकृत र अन्य मधेसी समुदायहरू का तिनीहरूको उत्थानको लागि, तिनीहरूको श्रीवृद्धिका लागि तपाईँको त्यो घोषणा पत्रमा अटाएनन् कि कसो?
लगभग लगभग हामी अब निर्वाचन आयोगले पनि एउटा तयार पारेको थियो, आफ्ना घोषणापत्रहरू सीमित पम्पलेटमा लेख्नुपर्छ, किताब रङ्गिन छाप्नु पाइँदैन, सादा हुनुपर्छ, 2 पन्नाको हुनुपर्छ भन्ने कुरामा म निर्वाचन आयोगको जुन नियमहरू थियो त्यसलाई उल्लङ्घन गर्न खोजिएन र त्यसै अनुरूप नै मोटामोटी रूपमा हामीले राखेका छौँ। र म प्रत्येक घरमा जाँदाखेरि विशेष गरी साबिक सूर्यपुराभन्दा उता साँडी जोगडा पहिलाको 1 नम्बर 2 नम्बर वार्डहरूमा जाँदा गाउँपालिका साँडी गाउँपालिका पहिलाको अहिलेको वार्ड नम्बर 1 2 मा जाँदा कस्तो पीडा हुन्थ्यो भने हामी साबिक सूर्यपुरा अलि विकसित छ कि हामीले गर्नुपर्ने सहयोग, हाम्रो लागि पर्ने साँच्चै नै गैंडा गाउँपालिकालाई बनाउने हो भने हामी 1 र 2 मा बढी फोकस गर्नुपर्छ भनेर घर दैलोको कार्यक्रममा मेरो डायरीमा पनि छन्। कतिजना यस्तो अवस्थामा हुनुहुन्छ जहाँ माटोको गाह्रो छ, टिन छैन, खरको फुस चुहिएको छ, खरको फुस चुहिँदा पनि तपाईँको तिरपाल राखेको छ, तिरपाल पनि घामले डढेर पानीले डढेर चुहिने अवस्था छ। र मैले आफ्नो डायरीमा पनि उहाँहरूको नाम टिपेको छु, उहाँहरूलाई यति वचन गरेको छु, म जितिसकेपछि यो हजुरहरूको यस्तै घरको अवस्था हुन्न, टिनको छानाको व्यवस्था चाहिँ हामी गर्छौँ। र इन केस अब अहिले गैंडा गाउँपालिकामा पनि टिन वितरण कार्यक्रमहरू छ र त्यो त्यसै थन्किएको अवस्था रहेछ। मैले त्यसलाई हेरेर हाम्रो गैंडा गाउँपालिकामा जहाँ त्यस्ता घरहरू छन् यो तुरुन्त हामी टिन वितरण गर्नुपर्छ भनेर मैले कार्यकारीजीलाई पनि अनुरोध गरेको छु र आदेश पनि दिएको छु, यो तुरुन्त हामी वितरण गर्नुपर्छ, यसको प्रक्रिया अगाडि बढाउँ भनेर प्रक्रिया अगाडि पनि बढाएको छु।
अब शिक्षा, स्वास्थ्यमा र अन्य दलित समुदायहरू पनि छन्, सीमान्तकृतहरू पनि छन्, तिनीहरूको आर्थिक उपार्जन गर्ने, उनीहरूलाई उत्थान गर्नका लागि त्यस्ता कार्यक्रमहरू कस्ता छन् तपाईँको घोषणापत्रमा?
हजुर, अब दलित पिछडिएका वर्गहरू धेरै नै छन् गैंडा गाउँपालिकामा, यथार्थ रूपमा हो। अघि भने जस्तै हालको साँडी जोगडातिर अलि बढी नै पाइन्छ त्यो। र हामी शिक्षामा मैले घोषणामा अफिसमा आफ्नो कार्यभार समात्दा पनि पहिल्यै घोषणा गरेको छु, जसको अभिभावक हुनुहुन्न, अभिभावकविहीन बालबालिकालाई 12 सम्मको पढाइ सम्पूर्ण गैंडा गाउँपालिकाले बेहोर्नेछ भन्ने कुरा पनि मैले पहिलो हस्ताक्षर गरेको छु। त्यसै अनुरूप हामी रेकर्ड पनि निकालेका छौँ। शिक्षामा म आइसकेपछि स्वास्थ्य र शिक्षामा मात्रै बढी जोड दिएको छ। स्कुलमा पुग्ने, स्कुलमा पुग्दा पनि विद्यार्थी ड्रेसमा आउँछ, टिचरहरू नआउने, उहाँहरूलाई पनि अब हजुरहरूलाई सरकारले भत्ता दिएको छ, पोसाकमा आउनु त हजुरहरू आउनुहुन्न। विद्यार्थी बिचरा खुट्टामा चप्पल छैन तर ड्रेस लाएर आएको छ, यो चाहिँ भएन भनेर म छड्के स्वास्थ्यमा जाँदा बाटोमा गाउँपालिका स्कुल पऱ्यो भने पनि पस्ने हेर्ने र स्वागतका कार्यक्रमहरूमा पनि यो पहिलाको अवस्था के थियो त्यससँग मलाई सम्बन्ध भएन। अब शिक्षामा सुधार आएन भने हामी हेरफेर गर्छौँ, पहिलाको जस्तो रहन्न भनेर मैले कडा रूपमा निर्देशन पनि दिइसकेको छु। र स्वास्थ्यहरूमा हेल्थ पोस्टहरूमा पनि गएर मैले अहिले पनि कार्यक्रम चलाएँ। आइसकेपछि प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य चौकी छ। प्रत्येक स्वास्थ्य चौकीका कर्मचारीलाई आफ्नो खोप र दबाई दिने टाइमभन्दा गएर गाउँ गाउँमा वृद्ध वृद्धाहरूलाई कमसेकम तपाईँहरूले नर्मल खालको चेक गर्नुहोस्, प्रेसर चेक गर्नुहोस्, औषधिहरू सामान्य खाले औषधि हेल्थ पोस्टसम्म नआएर बस्नुभयो होला घरमा, उहाँहरूलाई दिनुहोस् भनेर त्यस्ता कार्यक्रमहरू चलाएको छु। र अब हामीले बढी जोड दिनुपर्ने पनि स्वास्थ्य र शिक्षालाई नै हो।
अब तपाईँले जति पनि कुराहरू, जति पनि आफ्ना प्रतिबद्धताहरू घोषणापत्रमा उल्लेख गर्नुभएको छ, 5 वर्षको कार्यकालमा अक्षरंश कार्यान्वयन हुन्छै हुँदैन, चुनौती पनि छ नि।
धेरै चुनौती र कठिनाइ छ, तर यो जुन हामीले घोषणापत्रमा लेखियो एकदम हुनै नहुने कुरा र मत लिनको लागि मात्रै लिएको घोषणापत्र होइन त्यो। हामी 5 वर्षभित्र गर्न सक्छौँ। हामीले केन्द्रबाट, प्रदेशबाट र गाउँपालिका लाग्यो भने यी सबै कामहरू हुन्छन्। र हामीले सामान्य तरिकाले मानिसका, हाम्रा गैडहवा गाउँपालिकाका जनताहरूका न्यूनतम आवश्यकता घाँस बाँस कपास, यिनलाई पहिला मध्यनजर राखेर शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन स्थलीय पर्यटनको विकास, गैडहवा ताल हाम्रो पर्यटनको एकदम धेरै सम्भावना बोकेको गैडहवा ताल छ। त्यस्तै अर्को लगभग लगभग अबको वर्षमा यशोधरा पार्क पनि तयार हुने अवस्था छ। यशोधरा पार्क र गैडहवा ताललाई हामीले पर्यटन स्थलमा लिएर गैंडवाको चिनारी विकास गर्न ठुलो भूमिका खेल्नेछौँ र यसमा हामी लागेका छौँ। र यो 5 वर्षमा सम्भवतः यी सबै कुराहरू मैले जुन घोषणापत्रमा राखेको छु, जुन योजनाहरू राखेको छु, यिनी पुरा नै हुन्छन्। खासै ठुला र हामीलाई मत लिन मात्रै यसले लेखेको जस्तो छैन, त्यहाँ हामीले गर्न सक्ने र गर्छौँ पनि, त्यस्ता हामीले आफ्नो घोषणापत्रमा राखेका छौँ।
अब गैंडवालाई हराभरा बनाउनको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू त्यही बाटो भएर चाहिँ लुम्बिनी जाने एउटा चाहिँ उद्गम स्थल पनि बनिरहेको अवस्था पनि छ। त्यहाँनिर यत्र त्यत्र जताततै फोहोरो मैलाको समुचित व्यवस्थापन हुन सकेन कि फोहोरो मैलालाई एकत्रित गरेर चाहिँ त्यसलाई व्यवस्थापन गरिदियो भने एउटा गैंडवाकै मुहारमा चाहिँ चमक त आउँथ्यो भन्ने पनि आम जनताको आशा छ।
एकदम हजुरले भनिहाल्नुभयो र मेरो अघि पनि भने पदधारण गर्दाखेरि फोहोर मैलालाई गरेर मैले एउटा ट्र्याक्टर किनेर बजारमा जुन हाट बजारहरूमा फोहोरो छ यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि राखेर मैले फोहोर व्यवसायलाई व्यवस्थापन गर्ने, फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छु। मेरो फेसबुकमा पनि हजुरले हेर्न सक्नुहुन्छ। र अब फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्छ, यसबाट हामी सहकार्य गर्नुपर्छ। हिजो पनि एउटा स्पेनको ग्रुप मा हाम्रो कार्यक्रम थियो लुम्बिनी, उहाँहरूलाई पनि यो फोहोर मैलाको, हाम्रो फोहोर मैलालाई हजुरहरूले व्यवस्थापन गर्नुपर्यो, पर्यटक स्थललाई गर्नु भनेर एउटा समझदारी यसमा चाहिँ हाम्रो पहिलाकै अध्यक्षजीले हस्ताक्षर गर्नुभएको छ त्यो संस्थालाई, स्पेनको संस्था स्पेनसित त्यो जोडिएको छ। र हिजो पनि कार्यक्रममा हामी त पहिले जोडिएका थियौँ, सैना मैना देवदह पनि जोडिनु भएको छ। यसबाट चाहिँ हामी अहिले हाम्रो हिजो सन्दीप अग्रवालजी एकजना बिजनेसम्यानले पनि भन्नुभयो, उहाँले फोहोर मैलाबाट बायोग्यास पनि निकालिराखेको छु र अर्ग्यानिक मलहरू पनि मैले बनाएको छु। यो गाउँपालिकाले वितरण गर्दा खादहरू मेरो अर्ग्यानिक मल वितरण गरिदिनुहोस् र हामी हजुरको फोहोर मैलाको व्यवस्थापन, सड्ने गल्ने व्यवस्थापन हामी गर्छौँ भनेर हिजो पनि सामान्य मेरो कुरा भएको छ र हामी फोहोर गैंडवालाई फोहोर मैला मुक्त नै बनाउँछौँ।
अब गैंडवामा केही मानिसहरू सुकुम्बासीहरू पनि रहेका छन्।
एकदम।
अब सायद घोषणापत्रमा पनि यहाँहरूले आफ्नो कार्यकालमा लाल पूर्जा दिन्छौँ भन्ने कमिटमेन्ट पनि गर्नुभयो होला, हामीले आशावादी गरौँ।
अब तपाईँको 5 वर्ष कार्यकालमा साँच्चीकै यी सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा पाउँछन् कि पाउँदैनन्? त्यो घोषणापत्र त अब जनताले सिरानी मुनि राखिसकेका छन्।
एकदम सिरानी मुनि राखेको छ र मैले पनि आफ्नो सिरानी मुनि मेरो घोषणापत्र राखेको छु। जनताले राख्ने, मैले बिर्सिनु हुँदैन। मेरो पनि आज सिरानी मुनि आजै गएर हेर्न सक्नुहुन्छ, मैले आफूले लेखेको घोषणापत्र सिरानीमा राखेको छु। र अब सुकुम्बासी समस्या एकदम समस्या नै छ। हाम्रो वडा नम्बर 8, 9, 5, 6, 7 एकदमै सुकुम्बासी घरबासको जग्गाहरू पनि लाल पूर्जा वितरण नगरेको अवस्था र अरू पनि सुकुम्बासी वनको समस्या धेरै छ। र मोटामोटी हामीले अहिले के विचार गरेका छौँ भने सुकुम्बासी समस्यालाई हामी लड्ने, केन्द्रसम्म हाम्रो पहिचान पुर्याउने र सामान्य खालका अब भोलि सुकुम्बासी आयोगलाई हामी बजेट पनि अहिलेको अब आउँदो बजेटमा पनि हामी बजेट राख्ने सुकुम्बासी समस्यालाई यो एकदमै समस्या समाधान गर्नुपर्छ भनेर हाम्रो एकदम मनमा छ र यो हाम्रो ध्यानमा छ एकदम। यसलाई चाहिँ जति सको हामीबाट कसरी हुन्छ, हामी केन्द्रमा लागेर हुन्छ, प्रदेशमा लागेर हुन्छ या गैंडावाले आफै सुल्झाउन सक्छ। यो अहिलेको बजेटमा, मेरो बजेटमा हामीले बनाउने बजेटमा पनि यसलाई केही रकम छुट्याएर यो समस्या 5 वर्षसम्म त हामी जसरी पनि सुल्झाउने कोसिसमा रहनेछौँ र सुल्झाउँछौँ पनि।
अब विगतका जनप्रतिनिधिहरूले सामाजिक र पूर्वाधारतर्फ त्यति धेरै चाहिँ काम भएन भन्ने आरोप चाहिँ लगाइरहेको अवस्था पनि छ। अब अहिलेसम्म गाउँपालिकाको प्रशासनिक भवन चाहिँ पूर्ण नहुँदाखेरि जनताले सहज रूपमा चाहिँ सेवा लिएको अवस्था पनि छैन। अब यहाँहरूको निर्माणाधीन अवस्थामा रहेको त्यो चाहिँ भवनले कहिले पूर्णता पाउँछ र नयाँ भवनबाट चाहिँ जनताले कहिले सेवा पाउँछन्?
एकदम यो अब दुर्भाग्य भनौँ गैंडावासीको, 5 वर्षमा तयार हुनुपर्ने हरेक पालिकामा तयार भइसक्यो। गैंडा गाउँपालिकाको आफ्नो भवन बन्दै गरेको र अझैसम्म नबनेको बहुत दुःखद कुरा हो। तर अबको केही महिनामा हामी आफ्नो भवनमा सर्नेछौँ। म आइसकेपछि त्यो ठेकदारलाई पनि बोलाएर हाम्रो इन्जिनियरलाई, प्रशासकीय अधिकृतलाई राखेर जनतालाई सेवा लिन गाह्रो भयो। अब जनतालाई हामी यो भवनमा पनि 9 करोड खर्च भइसक्यो, तर अझै भवन तयार नभएको अवस्था छ। मैले इन्जिनियरजीहरूलाई, ठेकदारहरूलाई पनि राखेर कुरा गरिसकेको छु र त्यही ठाउँमा नयाँ भवन जुन बन्ने क्रम छ त्यहीँ लगेर त्यहाँका भएका कमी कमजोरीहरूलाई कसरी राम्रो बनाउने, कसरी हामी चाहिँ नर्मल हिसाबले जनताले कसरी सुविधा पाउने, नम्बरिङ कोठा कसरी गर्ने भनेर त्यो निर्देशनहरू पनि इन्जिनियर कार्यकारीहरूलाई दिएको छु। र केही महिना भनौँ, अब साल नभनौँ, केही महिनामा हामी आफ्नो भवनमा नै रहेर बसेर जनतालाई अझै बढी राम्रो सेवाहरू सुविधाहरू हामी दिन्छौँ।
अब जति पनि तपाईँका निर्णयहरू सुनाउनु भएको छ, योजनाहरू चाहिँ सुनाइरहेको अवस्था पनि छ, यी कुराहरू सबै कार्यपालिकाबाट पनि त्यसलाई अनुमोदन गर्नुपर्छ, पारित गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यति बेला यहाँहरूको बहुमत नपुग्ला नि, अवरोध सिर्जना होला।
अवश्य बहुमत पुगेकै छैन, त्यो म कन्फर्म भन्छु होइन। तर बहुमत नपुगे तापनि हामी राम्रो काम गर्न आएको प्रतिनिधि हो। मलाई त्यहाँ कार्यपालिकामा आफ्नो व्यक्तिगत स्वार्थ पारित गराउनु छैन, जनतालाई हितमा हुने र कुनै मेरो एउटा वार्डलाई बनाउने सोच पनि होइन। 9 वडा वार्डलाई बराबर एउटै आँखाले हेर्ने मेरो सोच हो र 9 वडामा काम हुनुपर्छ, विकास हुनुपर्छ, 9 वडाहरूका जनताहरूले सेवा सुविधा पाउनुहुन्छ र कार्यपालिकाले नराम्रो काम गर्दा म अहिले पनि यही टेलिभिजन मार्फत भन्छु, कसैले पनि मलाई नराम्रो काम गर्यो भने मेरो अगाडि आउनुहोस्, मलाई प्रत्यक्ष रूपमा भन्नुहोस्। सुझाव सल्लाह मैले ओपन पनि गरेको छु अब कार्यपालिका फेसबुक मार्फत र गैंडवा गाउँपालिकाको वेबसाइट मात्र। कुनै यो अहिले बन्न लागेको गैंडवा गाउँपालिकाको बजेट कार्य तर्जुमा कसरी गर्नुपर्छ केही सुझावहरू दिनुहोला भनेर ओपन गरेको छु। आएका पनि छन्। ती सुझावलाई अझै पनि हामी सर्वदलीय बैठक राखेर सुझावहरू सङ्कलन गरेर गैंडवाको समृद्ध गैंडवा कसरी बन्छ, सम्पूर्ण गैंडवाको विकास हुने गरी नै अबका बजेटहरू बन्छन्।
अब बजेट तर्जुमा, बजेट प्रस्तुत गर्ने सन्दर्भमा, बजेट बनाउने सन्दर्भमा, नीति तथा कार्यक्रम र वार्षिक कार्ययोजना निर्माण गर्ने सन्दर्भमा यी तय गर्ने क्रममा चाहिँ त्यहाँका राजनीतिक दल, त्यहाँका क्लबहरू, आमा समूह, विभिन्न चाहिँ नागरिक समाज, आम जनताको मनोभावना र उनीहरूको आवश्यकता र मागलाई सम्बोधन हुने खालका चाहिँ बजेटमा चाहिँ केन्द्रित हुन्छन् कि यहाँहरूको एकल रूपमा चाहिँ योजना तय हुन्छ?
एकल, मैले अघि पनि भने, एकल रूपमा हुँदै हुन्न। हामी पहिलाको के भयो त्यससित मेरो सरोकार भएन, होइन? पहिलाको अध्यक्षजीले कसरी चलाउनु भयो, तर मैले भनिसकेँ नि, मेरो वेबसाइट गैंडा गाउँपालिकाको वेबसाइटमा हेर्नुहुन्छ, खुला रूपमा अहिले बन्ने बजेट तर्जुमा गर्ने बजेटका नीतिहरू कार्यान्वयन गर्नको लागि कस्तो खालको गैंडाको बजेट बनिदिए हुन्थ्यो भन्ने यदि गैंडावासीहरू चाहनुहुन्छ भने हामीलाई सुझाव सल्लाह दिनुहोस्। र हामी आमा समूह भयो, त्यहाँका क्लबहरू, सङ्घ संस्थादेखि लिएर हामी टिचरहरूप्रति कर्मचारीबाट कस्तो बनिदिए हुन्थ्यो र हामी सर्वदलीय सबै दलका नेताहरूलाई राखेर पनि यस विषयमा छलफल गर्नेछौँ। उचित निर्णय जुन उचित हुन्छ गैंडाको हकमा, गैंडाको हितमा जुन नीति ल्याउँदा राम्रो हुन्छ अवश्य नै त्यही बन्छ। मेरा व्यक्तिगत रूपमा मैले एकल तरिकाले लैजानु पर्ने मेरा कुनै बजेट चाहिँ छैन।
अब सञ्चार माध्यममा पनि सुन्न पाइन्छ कि अख्तियार दुरुपयोग अनुसन्धानमा जनप्रतिनिधिले धेरै भ्रष्टाचार गरेर भनेर उनीहरूको मुद्दा चाहिँ यति चाङ चाहिँ लगेको अवस्था पनि छ। अब जनप्रतिनिधि बनिसके पछाडि धेरै पैसा कमाउन पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ भन्ने कतिपय चाहिँ अब घटना सार्वजनिक पनि भइरहेको अवस्था छ, कति अख्तियारमा पनि अवस्था छ। गैडहवा गाउँपालिकामा तपाईँ निर्वाचित भएर जनप्रतिनिधि बनेर आउनु भएको छ, के थाहा भोलि सुरेन्द्र पौडेलको पनि त्यस्तै अवस्था नआउला भन्न सकिँदैन नि, के हो?
त्यो अवस्थै आउँदैन, होइन? त्यो भ्रष्टाचार गर्नेलाई पैसाको आवश्यकता हुनेलाई, पैसाको आवश्यकता भए पैसा कमाउन म 17 वर्षदेखि हार्डवेयर व्यवसाय हो। मसित आज पनि गाउँपालिकामा चढ्ने गाडी जुन गाउँपालिकाले दिएछ त्यो गाडी चढ्ने आफ्नो पर्सनल हैसियत राखेको मान्छे हो। मसँग गाडी घोडा घर सबै छ र मेरो आफ्नो एउटा राम्रो बिजनेस छ, बिजनेस सफल बिजनेस हो म।
तर जनताको माग चाहिँ के हो भन्दा जनताबाट जनताले तिरेको कर चाहिँ सही ठाउँमा सदुपयोग होस्, पसिनाको चाहिँ सही ठाउँमा दुरुपयोग नहोस् भन्ने हो।
तर एकदम सही ठाउँमा यो जुन छ, मैले आफ्नो हितलाई भन्दा पनि मैले अरू पनि सार्वजनिक ठाउँमा भनिसकेको छु, गैंडाको जनताले सुख र महसुस हुने कार्यक्रममा गैंडाको पैसा, गैंडाको सम्पत्ति, करहरू लगाइनुपर्छ। त्योभन्दा बाहिर हामी व्यक्तिमुखी, जनप्रतिनिधिमुखी भएर चाहिँ कुनै पनि कार्यक्रम त्यस्ता सुविधाहरू हामी दिँदैनौँ।
अब तपाईँ लगायत अथवा तपाईँका मातहतमा रहेका जनप्रतिनिधिहरूले अथवा तपाईँकै पार्टीबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले भ्रष्टाचार गरे भने यहाँले ढाकछेप गर्नुहुन्छ होला कि?
ढाकछोप गर्दै गर्दिनँ मैले, योभन्दा चुनाव लड्न सजाय जसले गल्ती गर्छ त्यो सजायको भागीदार हुनुपर्छ।
जसले गरे पनि सजायको भागीदार हुनुपर्छ कि नै?
त्यो एउटा संविधानको कुरा हो, संविधानमा उल्लेखित भएका जनताको मौलिक अधिकार हो। र यो भ्रष्टाचारको जुन लेखिएछ नि कानुनमा, मैले आफूले पनि गर्दिनँ र अरूलाई गर्नेलाई पनि सजाय दिन्छु। त्योमा दुईटा कुरै छैन, एउटै कुरा छ, गल्ती जो भागीदार छ उसले सजाय पाउँछ।
अब जनताको अपेक्षा पनि के छ भने अध्यक्षज्यू, 12 महिना विकास निर्माणको काम भइदियोस् भन्ने जनताको माग हो। तर विकास निर्माणको काम गर्दाखेरि ठ्याक्कै असार नै कुर्नुपर्छ किन होला? 12 महिना काम गर्दै त दिगो विकास होला, असारै विकासले त बर्खाले लैजान्छ नि भन्ने जनताको माग छ कि?
धेरै कुराहरू रहेछन्, अब छिरेपछि थाहा हुन्छ होइन। छिरियो मेरो भनाइ पनि के हो भने असार मसान्तमा किन काम गर्ने? बजेट हामी पहिल्यै छुट्याएका छौँ, एक वर्ष टाइम हुन्छ बजेट छुट्याउनलाई। तर हामी जब पर्यो राति तब बुढी ताती जस्तो गर्छौँ कि अहिले पनि कति कुराहरू वाद विवाद आउँछ कि भनेर, कति कुराहरू यो काम नगरिदिए हुन्थ्यो, अन्त सार्न पर्छ कि भनेर कामै नगरेको अवस्था छ। कृषिमा त्यही हालत छ, स्वास्थ्यमा त्यही हालत छ, शिक्षामा त्यही हालत छ। मैले तुरुन्तै बोलाएर हामीले दिने सेवा गैंडा जनतालाई दिने हो। आज 10वटा दिए पनि 20वटा दिए पनि कमसेकम गैंडा जनताले त पाउँछन्। यो फ्रिज गरेर हामी के गर्ने यो पैसा? तुरुन्तै यी कार्यक्रमहरू हजुरले बनाएर कर्मचारीहरूलाई यो कार्यक्रम बनाएर तपाईँहरूले तुरुन्तै दिनुहोस्।
जनताको माझ पुर्याउनुहोस् भनेर 20वटा यो 2 लाख रुपियाँ हाम्रो मोटामोटी सानो जानकारी दिएँ। 2 लाख रुपियाँ कृषिमा आएको छ, वाद विवाद हुन्छ भनेर युजै नगरेर बस्नुभएको। अनि मैले तुरुन्तै फारम खोल्न भगाएँ। 28वटा फारमहरू, 28वटा आवेदन परेको छ र गोठ सुधार केन्द्रमा हामीले 20 जनालाई 10,000का रूपले 20 जनालाई दिनुपर्ने छ। यसमा छाँटकाट गर्नुहोस् र प्रत्येकको घरमा जानुहोस्। कर्मचारीलाई मैले पठाएको पनि छु, प्रत्येकको घरमा गएर कमसेकम त्यो वास्तवमा उसले गोठ सुधार गरेको छ कि नै, गोठ बनाएको छ कि नै, र गोठ नबनाएको भए उसलाई हामी त्यो पैसा फ्री जाओस्। आवेदन फारम भरेका मध्ये कसैले पैसाकै लागि मात्रै गरेको छ कि त्यो पैसाको लागि नभए वास्तविकता त्यसले गरेको छ भने त्यसलाई दिउँ भन्दा मोटामोटी कागज हेर्दाखेरि लगभग हामी घर घरै पुगाएर हेऱ्यौँ, त्यो बजेट हामी दिन्छौँ। कति कार्यक्रम वाद विवादमा आइन्छ कि भनेर जनप्रतिनिधिहरूले नबाँटेको अवस्था छ। किन नबाँट्ने, किन फ्रिज हुन दिने? जतिजनाले पाए पनि त गैँडोका जनताले पाउने हो, बाहिरीले त लैजाने कुरै छैन। त्यसकारण कति बजेटहरूमा हालसालै आएर पनि एकदम यसलाई युज गर्नुहोस्। कुनै पनि बजेट यहाँबाट फ्रिज जान हुन्न, सकेसम्म तपाईँहरूले काम गर्नुहोस् र आगामी दिनमा त हामी कुनै पनि पैसा फ्रिज नहुने तरिकाले काम गर्छौँ भनेर मैले भनिसकेको छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। वास्तवमै रूपन्देहीका 16वटा पालिका मध्ये नमुना पालिका चाहिँ गैडवा बन्छ?
अवश्य भन्छ। मैले आफ्नो कमेन्टहरू भन्दाखेरि सधैँ हामी इक्जाम्पल लिँदा सैना मैना कञ्चन किन भन्ने, हामीले बनाउन गैँडवालाई हामीले बनाएपछि भोलिका दिनमा कञ्चन र सैना मैनाले हाम्रो नाम किन नलिनु, गैँडवा जस्तो पालिका बनोस् न भने एउटा पहिला पनि यो गैँडवा साबिक सूर्यपुरा नमुना गाउँपालिका थियो। अवश्य पनि गैँडवालाई हर तरिकाबाट रोजगारको विषयमा होस्, स्वास्थ्यको विषयमा होस्, शिक्षाको, कृषिको हिसाबले पनि धेरै महत्त्वपूर्ण छ गैँडवा गाउँपालिका। हामी चाहिँ गैँडवालाई एउटा राम्रो नमुनैको रूपमा अहिले 5 वर्षमा हामीले यसलाई नमुनैको रूपमा प्रस्तुत गर्नेछौँ।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि आफ्ना यो टेलिभिजन मार्फत आफ्ना भावनाहरू, मनका कुराहरू जनतामाझ पोख्ने अवसर दिनुभयो, त्यसको लागि यो राज्य टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो गैडवा गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष,सुरेन्द्र पौडेल आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने अर्जुन अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।